म आरसी आचार्य, म चाहिँ समाजशास्त्रको विद्यार्थी अर्थात् समाजशास्त्र पढाउने काम पनि गर्छु र विशेषतः मेरो पहिलो प्राथमिकता भनेको चाहिँ म मानवाधिकारको क्षेत्रमा लामो समयदेखि सङ्घर्षरत छु र मानवाधिकार भन्नाले मानिसहरूको स्वतन्त्रता र मानिस एउटा ह्युमानिटेरियन पर्सपेक्टिभबाट मानिसले बोल्न पाउने अधिकार, राष्ट्र विकास, सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरण, धार्मिक स्वतन्त्रता र पिस, जस्टिस एन्ड रिकन्सिलिएसन, न्याय, प्रेम, सद्भावना र मेलमिलापको क्षेत्रमा चाहिँ लामो समयदेखि आवाज उठाउँदै आएको व्यक्ति हुँ। र एज the human being, मानव भएको कारणले मानवीय स्वतन्त्रताको संरक्षण राष्ट्रबाट हुनुपर्छ र मानव अधिकारको उल्लङ्घन राज्यले गर्छ र त्यसको संरक्षण चाहिँ हामी जस्ता स्वतन्त्र नागरिकहरूले गर्नुपर्छ भन्ने मूल्य र मान्यता मैले राखेको छु। र अहिलेको यस क्रिसमसको सन्दर्भमा आज मैले जुन शुभकामना दिने अवसर पाएको छु त्यसको लागि म आफूलाई निकै गौरवान्वित ठान्दछु, किनभने मानिसको धार्मिक स्वतन्त्रता उसको नैसर्गिक अधिकार हो र ईश्वरीय प्रेम, ईश्वरीय कृपा र अनुग्रह भनेको मानिसको जीवनमा अत्यन्त महत्त्वपूर्ण छ र धार्मिकताले जसरी राष्ट्रलाई उचालेको हुन्छ त्यसरी नै एउटा मानवलाई एउटा पर्फेक्ट बनाउने मुख्य आधार भनेको उसलाई परमेश्वरको डर र ईश्वरीय आत्मिक संरक्षणको पनि खाँचो पर्छ भन्ने कुरामा म विश्वास गर्दछु। र नेपालमा जति पनि अहिले चर्चहरू छन् र जति पनि धार्मिक गुठीहरू छन्, जति पनि धार्मिक सङ्घ संस्थाहरू छन्, यिनीहरू चाहिँ एउटा सोसियल इन्स्टिट्युसनको रूपमा विकास हुनुपर्दछ र सामाजिक रूपान्तरणको निम्ति यस्ता अर्गनाइजेसन र इन्स्टिट्युसन्सहरू चाहिँ इन्टायर सोसाइटीका महत्त्वपूर्ण अङ्गहरू र एउटा मानवीय संवेदनासँग यी कुराहरू जोडिएका छन् भन्ने कुराहरू म बुझ्दछु। जसरी प्रभु येशू ख्रीष्टले पनि यस संसारमा आउँदाखेरि मानवीय संवेदनाको पक्षमा र मानवीय स्वतन्त्रताको पक्षमा चाहिँ उहाँ बलिदान हुनुभएको कुरा हामीले बुझेका छौँ। जसरी रूपान्तरणको लागि एउटा बलिदानको खाँचो हुन्छ, एउटा त्याग र समर्पणको खाँचो हुन्छ, त्यो बाटो चाहिँ प्रभु येशू ख्रीष्टले देखाउनु भएको कुरा चाहिँ हामीले अध्ययन गरेका छौँ। र आजको यस सन्दर्भमा त झन् क्रिसमसको धेरै महत्त्व छ, जसले एउटा सोसियल इन्टिग्रेसनको लागि, धार्मिक स्वतन्त्रताको लागि र परमेश्वरको प्रेम र अनुग्रहको निम्ति चाहिँ यसले एउटा असल म्यासेज चाहिँ समाजमा दिन सकोस् र राज्यमा पनि यसले महत्त्वपूर्ण रूपमा चाहिँ काम गर्न सकोस्। र आजको यस क्रिसमसको शुभ अवसरमा, पावन अवसरमा सम्पूर्ण मानव जातिको लागि परमेश्वरको प्रेम, दया र अनुग्रह प्रशस्त मात्रामा हुन सकोस् भनिकन चाहिँ म प्रार्थना गर्न चाहन्छु र म शुभकामना दिन चाहन्छु।